हेलो, नमस्ते। फेसबुकमा जोडिनुहुने सम्पूर्ण सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, देश विदेशमा रहनुभएको सबै सबै दाजुभाइ दिदीबहिनीहरूलाई नमस्ते। म सरू सुनारको तर्फबाट म फेरि आज एउटा विषय लिएर लाइभमा आएकी छु। तपाईँहरू सबैजना आराम हुनुहुन्छ होला यो कोरोनाको महामारीमा भन्ने मैले आशा पनि लिएकी छु र म पनि आरामै छु यति बेलासम्म। एउटा मैले प्रसङ्ग जोडिहालेँ। एउटा यो विषय एकदम अहिले पोर्चुगलबाट सामाजिक सञ्जालमै बाहिर आउट भएको छ। विशेष गरेर पोर्चुगलका दाजुभाइहरूले यो कोरोना राहत कोष भनेर एउटा ग्रुप बनाउनु भएको रहेछ र त्यो ग्रुपमा चाहिँ त्यहाँ सबैजना, त्यहाँ कुनै दलित नन दलित भन्ने होइन, सबैजना त्यो ग्रुपमा चाहिँ जोडिनु भएको रहेछ। र विशेष गरेर अहिले यो बाहिर एकदम अतिरञ्जित भइसकेको छ। विशेष गरेर निरज खरेल भाइ हुनुहुँदो रहेछ त्यो ग्रुपमा पनि। अनि अब त्यहाँ के के भयो, के के कुराहरू भयो त्यो बारेमा मलाई थाहा छैन। र उहाँले ग्रुप मेसेज लेख्नु भएको रहेछ, यस्तै हो परियार दर्जी नेपाली भए भरका झल्ला चट्टी अँगालेर हिँड्ने भनेर, यो अँगालेर हिँड्ने भनेको होला सायद यो लेखाइ चाहिँ यहाँ। यस्तै हो परियार दर्जी नेपाली भए भरका झल्ला चट्टी अँगालेर हिँड्ने भनेर चाहिँ त्यो ग्रुपमा चाहिँ लेखिएको रहेछ। अनि त्यो लेखिसकेपछि यो यति बेला चाहिँ पोर्चुगलका दाजुभाइहरू विशेष गरेर प्रकाश गजमेरले 10 घन्टा अगाडि उहाँले सेयर गर्नुभएको छ। उहाँको मेसेज सहित नै उहाँले लेख्नु भएको छ, व्यक्तिगत रूपमा जे बोल्नु सहन तयार छु, समुदायलाई गरिएको अपमानमा ज्यानको बाजी लाउन र अन्तिम सास हुँदासम्म लड्न पछि पर्ने छैन। हो, म दलित हो, कामी हो, समाजबाट हिजोदेखि दलिएको, लत्तिएको, तल पारिएको समुदाय हो। यसलाई दलित भनिएको हो, यो अरूले दिएको परिभाषा होइन, हामीले मुक्तिको लागि दिएको नाम हो। समाजमा समाजसेवी भन्नेहरू बाटो आउने यस्तै तर्क, यस्ता अभिव्यक्तिले पनि हाम्रो उन्मुक्ति छिटो छ जस्तो लाग्दैन। यसको लागि सबै जात जातिको सहयोग जरुर छ। परदेशमा यस्तै पीडा छ भनेर उहाँले लेख्नु भएको छ। यो मैले उहाँलाई जोड्न खोजिराखेको छु। विशेष गरेर मैले उहाँ यो देखिसकेपछि मलाई धेरैले उहाँ निरज खरेलजीले यो ग्रुपमा गरेको मेसेज मलाई धेरैले मेसेन्जरमा हालिदिनु भयो अनि धेरैले सेयर पनि गर्नुभएको रहेछ। र मैले अघि उहाँसँग कुरा गरेँ, मैले मेसेन्जरमा उहाँसँग कुरा गरेँ। कुरा गरिसकेपछि के हो त यो, तपाईँले चाहिँ एउटा ग्रुपमा जहाँ चाहिँ सबैजना दाजुभाइहरू हुनुहुन्छ, यस्तो ग्रुपमा तपाईँले फेरि एउटा समुदायलाई नै विभेद गरेर, लक्षित गरेर तपाईँले फेरि यस्तै यस्तै हो परियार दर्जी भएभरका झल्ला चट्टी अँगालेर हिँड्ने भनेर सिङ्गो अनि त्यो समुदायलाई नै तपाईँले किन यति धेरै अपमान र विभेद किन गर्नुभयो त, किन लेख्नुभयो त? अब यो त कानुनी रूपमा यो त एकदमै ठुलो जातीय विभेद हो। अनि तपाईँले यसरी समुदायलाई नै आघात पर्ने गरी लेख्न त नहुने हो, किन लेख्नुभयो भनेर मैले उहाँसँग अघि लामो कुराकानी पनि गरेँ। अनि उहाँले केही यो लेख्नुको कारण होइन, अनि त्यसपछिबाट चाहिँ अनि उहाँले चाहिँ अब के भन्न चाहनुहुन्छ त भनेर अनि उहाँसँग मैले चाहिँ उहाँलाई लाइभमै आउनुहोस् होइन, कहिलेकाहीँ मान्छेमा जान अन्जानमा कहिलेकाहीँ गल्ती पनि हुन्छ, कहिलेकाहीँ मान्छेको अनि आफ्नो सोच बुझाइ एकातिर बुझिदिनेले अर्कोतिर बुझिन पनि सकिन्छ होइन, मान्छेको बुझाइको तरिका फरक फरक हुन्छ। तर उहाँले जे लेख्नु भएको छ त्यो एकदमै गलत चाहिँ हो, किनकि उहाँले यसरी होइन एउटा आवेगमा या चाहिँ कुनै व्यक्तिलाई इङ्गित गरेर या चाहिँ कुनै घटनामा अनि जोडिएर होइन जे जे गरेर उहाँले लेखे पनि त्यो ग्रुपमा त्यसरी लेख्नु भनेको यो एकदमै यो नराम्रो कुरा हो होइन। यसरी चाहिँ सिङ्गो समुदायलाई नै अनि उहाँले लक्षित गरेर या चाहिँ त्यसरी लेख्नु चाहिँ यो एकदमै गलत हो भनेर। अनि मेरो आफ्नो पनि बुझाइ हो। मैले उहाँलाई लाइभमा मैले जोड्न खोजिराखेको छु। उहाँ आफै आएर यो बारेमा चाहिँ उहाँले आफ्नो धारणा होइन, अनि उहाँले चाहिँ केही मैले भन्छु भनेर भन्नुभएको छ। म उहाँलाई जोड्नको लागि यो लाइभमा आएको हो। उहाँ म जोड्ने कोसिस गर्दैछु। यहाँहरूले सायद त्यो देख्नु पनि भएको छ होला। यो अहिले एकदमै यो सामाजिक सञ्जालमै एकदम भाइरल भएको छ। यो धेरैले विभिन्न आफ्नो आफ्नो खालका टीका टिप्पणीहरू, आफ्ना विचारहरू व्यक्त गर्नुभएको छ धेरैले। अनि कानुनी रूपमा चाहिँ यो अब उपचार गर्नुपर्छ भन्नुभएको छ, कसैले माफी माग्नुपर्छ भन्नुभएको छ। यो कोरोना राहत मैले यहाँहरूलाई देखाउन पनि चाहेँ। यो ग्रुपमा, यो कोरोना राहत तथा जनचेतना भन्ने ग्रुपमा यसरी चाहिँ यो यहाँहरूले देख्न सक्नुहुन्छ। यस्तै हो परियार दर्जी नेपाली भएभरका झल्ला चट्टी अँगालेर हिँड्ने भनेर यो यसरी चाहिँ उहाँले लेखेको कुरा चाहिँ अहिले यो बाहिर आएको छ। मैले उहाँलाई जोड्न खोजिराखेको छु, सायद उहाँको नेटको कारण हो कि उहाँ यहाँ देखिनु भएको छैन। मैले कोसिस गरिराखेको छु। मैले जोड्न खोजिराखेको छु है, एकैछिन। एकैछिन है। उहाँ नमिलेर होला, म एकैछिन यो लाइभबाटै डिस्कनेक्ट हुन्छु। म फेरि उहाँलाई मैले जोड्ने कोसिस गर्छु है त। यहाँ देखिनु भएको छैन। निरजजी, तपाईँ हेर्दै हुनुहुन्छ भने तपाईँ मलाई रिक्वेस्ट गर्नुहोस् त, म हजुरलाई एक्सेप्ट गर्छु। यहाँ नमस्ते त भन्नुभएको रहेछ। मैले एड गरेको छु निरजजी, तपाईँ एक्सेप्ट गर्नु। हजुर, उहाँ आउनुभयो। हजुर नमस्ते।
नमस्कार, नमस्कार।
हजुर, आराम हुनुहुन्छ?
हजुर, एकदमै ठिक छ। मैले सुरुमा
मैले यति बेला हजुरलाई मैले लाइभमा जोडेको छु है।
हजुर धेरै साथीहरूको कमेन्ट्स पनि मैले हेरिरहेको छु यहाँनिर होइन, उहाँहरूले कमेन्ट्स गर्नुभएको छ अभियसली, किनभने मैले जस्तो मेरो आफ्नो सानो परिचय चाहिँ पहिला दिन चाहेँ।
विगत लामो समयदेखि पोर्चुगलमा 4 वर्षदेखि चाहिँ एउटा सामाजिक रूपमा चाहिँ समाजमै रहेर सामाजिक हितका लागि काम गरिरहेको छु, समाजसेवाको काम गरिरहेको छु र यहाँनिर सहयोगी नेपाली मन पोर्चुगल भन्ने अभियान पनि सञ्चालन गरेको 4 वर्षदेखि है।
हजुर
यसै क्रममा चाहिँ हामीले अहिले चाहिँ पोर्चुगलको यो कोरोना समस्या सम्बन्धीको चाहिँ नि उसमा रहेर कन्सुलर नेपालको संयोजकत्वमा हाम्रो समिति एउटा कोरोना राहत तथा व्यवस्थापन समिति जुन हाम्रो समिति जुन हाम्रो यहाँनिर बनेको छ त्यो समिति अन्तर्गत रहेर मैले काम पनि गरिरहेको छु। यो बिचमा मैले के भन्न चाहेँ भने धेरै कुराहरू यस्ता चाहिँ नि आए, मतलब मलाई पहिला पनि मैले सामाजिक हितमा काम गर्दाखेरि चाहिँ एउटा किसिमको पोर्चुगलमा चाहिँ यस्तो किसिमको एउटा झुन्ड छ। मैले यो भनिनँ कुनै पनि दलित समुदाय अथवा चाहिँ जुन समुदाय तपाईँहरूको मतलब हाम्रो समुदायमा जुन जो दलित भनेर एउटा किसिमले उहाँ तपाईँहरूले भन्नुहुन्छ, मैले बारम्बार भनिरहेको छु। हुन त अब तपाईँहरूको आफ्नो परिवेश छ, आफ्नो हरेक कुराहरू छ, यसलाई मैले कानुनी रूपमा अथवा मेरो आफ्नो नैतिक रूपमा पनि कुनै पनि आघात पुर्याउन म चाहन्न। र अर्को कुरा के पनि हो भने म चाहिँ भन्छु संसारमा जम्मा 3टा जातहरू छन्। ती जात भनेको एउटा महिला, एउटा पुरुष र एउटा तेस्रो लिङ्ग भनेर जुन भनिएको छ त्यति मात्रै होला मैले बुझेको। बारम्बार मेरो च्याटहरू स्क्रिन पनि मैले अघि च्याट स्क्रिन सटहरू पनि मैले हजुरलाई पठाइसकेको छु। जति पनि अहिले लाइभमा जति पनि जोडिनु भएको छ, जति पनि दाजुभाइ दिदीबहिनी जो जति हुनुहुन्छ सम्पूर्णलाई मैले यो चाहिँ कुनै पनि समुदायलाई आघात पुर्याउने किसिमले लेखेको होइन लेख। यसमा चाहिँ कस्तो भयो भने लेखेका शब्दहरूले कतिपय अवस्थाहरूमा भाव बोक्न सकेनन्, यति नै भइदियो। त्यहाँनिर जुन कुरा लेखिएको थियो त्यसमा के थियो भन्दाखेरि कुनै पनि एउटा चाहिँ परियार समुदायको एकजना बहिनी चाहिँ समस्यामा हुनुहुन्थ्यो। त्यो समस्याले गर्दाखेरि म उहाँको नाम, उहाँको व्यक्तिगत गोपनीयता म केही पनि खुलाउन चाहन्न, किनभने यसले गर्दा उहाँको आफ्नो व्यक्तिगत गोपनीयताको कारणले गर्दाखेरि उहाँले भोलि समाजमा लज्जित हुनु नपरोस्, त्यो कारणले गर्दाखेरि उहाँलाई अप्ठ्यारो नपरोस् भनौँ होइन, यसरी लिउँ, अप्ठ्यारो नपरोस् भन्ने हिसाबले मैले उहाँको कसैको पनि। र पोर्चुगलमा रहेका केही व्यक्ति, केही नभनौँ एकजना व्यक्तिले चाहिँ नि उहाँको चाहिँ केही रकमहरू हिनामिना गरेको र त्यो रकम चाहिँ पछि मैले नै पहल गरेर त्यो रकमहरू पनि फिर्ता भएको थियो। तर त्यो व्यक्तिलाई जसलाई मैले भनेको थिएँ,
रकम हजुर मैले रोक्न चाहेँ, त्यो परियार बहिनीको रकम खाइदिने भनेको उच्च जातकै मान्छे थियो।
हजुर हजुर हो, एकदमै एकदम उच्च जातको मान्छे थियो।
हजुर।
अनि त्यो चाहिँ मैले चाहिँ त्यो केसमा चाहिँ नि खास मैले त्यसो गर्दाखेरि फाइनली कस्तो भइदियो भने तिनीहरूको एउटा चाहिँ एउटा यस्तो यस्तो किसिमको तिनीहरूको एउटा झुन्ड छ, एउटा ग्रुप छ। त्यो ग्रुपले चाहिँ बारम्बार हामीमाथि प्रहार गर्यो, हाम्रो अभियान पनि लडाए, उनीहरूले हामीमाथि मुद्दा पनि हाले, मुद्दा पनि हामीले खेप्नु पर्यो। मुद्दा पनि कस्तो थियो भने एकदमै एकदमै सामान्य मुद्दा के थियो भन्दाखेरि हामीले पोर्चुगलमा चाहिँ रहेका नेपालीहरूको चाहिँ कति नेपालीहरू हुनुहुन्छ जो समस्यामा हुनुहुन्छ भनेर हामीले एउटा डाटाबेस सङ्कलन गर्न लागेका थियौँ। त्यो डाटाबेसको आधारमा चाहिँ उनीहरूले गएर चाहिँ साइबर क्राइमको मुद्दा हाले, हेर्नुहोस्, अरू केही पनि नभेटाएर होइन। अब यो केसमा त के छ भन्दाखेरि पोर्चुगलको कानुन अनुसार हामीले अब पोर्चुगलमा हामी कानुनी रूपले हामी रजिस्ट्रेसन नभए पनि हामीले चाहिँ एउटा सामाजिक हिसाबमा चाहिँ नन प्रफिटेबल अर्गनाइजेसन भनेर होइन हामीले हेल्प डेस्क सञ्चालन गरेका छौँ, जसमा चाहिँ तपाईँको निःशुल्क एकदमै फोटोकपी शुद्धको हामीले पैसा नलिएर सञ्चालन गरेका हौँ, स्वास्थ्य शिविर सञ्चालन गरेका थियौँ, लगायत धेरै यस्ता कामहरू हामीले गरेका थियौँ जो चाहिँ हामीले निःशुल्क एकदमै समाजका लागि नितान्त निःशुल्क थिए। र इभन मेरो केसमा म 4 वर्षदेखि पोर्चुगलमा रहेर मैले चाहिँ जुन काम गरिरहेको छु यसमा चाहिँ के छ भन्दाखेरि मैले जो कोहीले पनि मलाई सहयोग गर्न आउनु हुँदा, सहयोग माग्नको लागि अथवा सहयोगका लागि मलाई रिक्वेस्ट अनुरोध गर्नुहुन्छ भनेदेखि मैले चाहिँ कसैलाई पनि तपाईँ कुन जातको हो, कुन धर्मको हो, कुन वर्गको हो, कुन पार्टीको हो भनेर मैले कहिले पनि सोधिनँ। 35 वर्ष पुरा भएर 36 वर्षमा लागेँ अहिलेसम्म म। म्याडम, म तपाईँलाई भनिदिन्छु, मैले जानेर जिन्दगीमा मेरो विवेकले भ्याएर कुनै पनि पार्टीको झन्डा बोकेर हिँडेको छुइनँ म कुनै पनि। र अर्को कुरा म के पनि हो भने गैर राजनीतिज्ञ चाहिँ होइन होइन, कुनै पनि एउटा आस्था, कसैको आस्था छ भने आस्थामाथि मैले चोट पुर्याएको छैन। बारम्बार म जस्तो हामीले सञ्चालन गरेका पोर्चुगलका हरेक ग्रुपहरूमा हेर्नुहोला, मेरा पोस्टहरू हेर्नुहोस्, मैले जानेर चाहिँ समुदायकै हितका लागि भनेर अहिले भर्खरै पनि म समुदायकै हितका लागि भनेर निस्किरहेको छु। विगत 4 दिनदेखि म चाहिँ नि तपाईँको यहाँनिर जो सेफमा जाने साथीहरू हुनुहुन्छ अथवा जो चाहिँ सेगुरान्सा सोसल सिक्युरिटीमा जाने साथीहरू हुनुहुन्छ, लगायत जो फिनान्समा जानुहुन्छ, लगायत कति कामहरू जो थिए उहाँहरूको चाहिँ उहाँहरूले गर्न सक्नुहुन्न भाषाको कारणले, धेरै कुराहरूले उहाँहरूलाई म सहयोग गरिरहेको छु। 2.5 घन्टा लामो तपाईँको चाहिँ होइन लामो यात्राहरू मैले आफ्नै गाडीमा उहाँहरूलाई लगेर मैले गरिरहेको छु एकदम। किनभने यो गरेँ भन्दै गर्दाखेरि मलाई पाप लाग्छ, यसरी मैले यसरी सहयोग गरेँ भन्न त हुँदैन नि। अहिलेसम्म मैले चाहिँ किटानी गरेर मैले यति मान्छेलाई सहयोग गरेँ भनेर म कहिले पनि कहीँ पनि भनेको छैन र कुनै पनि सञ्चार माध्यममा आएको छैन। पोर्चुगलमा चाहिँ एउटा यस्तो किसिमको चाहिँ एउटा झुन्ड छ जो चाहिँ गोमन साप जस्तो कुनामा बसेको छ होइन। हामीले गरेका राम्रा कामहरू जुन उसले देख्यो भने नदेखेको झैँ गर्छ। जब कुनै ठाउँमा चाहिँ त्यो कुनै शब्द कहीँ पनि लेख्दै गर्दाखेरि कहीँ मिस्टेक भयो भनेदेखि चाहिँ उसले चाहिँ ठ्याक्क त्यसलाई पक्रिदिन्छ भएको यो हो।
अब निरज हजुर,
यसमा चाहिँ के लेखिएको थियो भने, हजुर, यसमा चाहिँ के लेखिएको भने यो लेखाइमा मैले स्पष्ट पार्न चाहेँ।
हजुर, हाम्रो पोर्चुगलको जुन समुदायमा चाहिँ के हुनुहुन्छ भने हाम्रो अहिले पनि पोर्चुगलको समुदायमा पूर्ण विक दाई लगायतका तपाईँहरू जो हाम्रो दलित समुदायबाटै आउनुभएको दाईहरू हुनुहुन्छ, उहाँले बारम्बार भन्नुभएको छ यो कुरा सकिसक्यो, यो कुरा टुङ्गो लागिसक्यो, अब यो कुरालाई नउठाउँ भन्दा जो साथीहरू चाहिँ जो गैर दलित छन् उहाँहरू चाहिँ दलित होइनन्, फेरि तिनीहरूले चाहिँ बारम्बार यो होइन, यसलाई चाहिँ गर्नै पर्छ, यसलाई चाहिँ उठाउनै पर्छ, यसलाई उचाल्नै पर्छ भनेर तपाईँहरूलाई उनीहरूले अझै पनि तपाईँहरूलाई चाहिँ अपमान गरे जस्तो मलाई लागिरहेको छ। मैले यहाँ अपमान गरेको होइन। जो बहिनीको जुन परिवार बहिनीको केस थियो त्यो परिवारको केसमा चाहिँ मैले त्यो नहोस् भनेर त्यसलाई चाहिँ मैले त्यहाँ हुन् भन्न खोजेको हो, गरेका थिए भन्न खोजेको हो। तर त्यो लेखाइमा केही शब्दहरू मिस्टेक भएको कारणले गर्दाखेरि त्यस्तो सुनिन गएको छ, शब्द अतिरञ्जित भएका हुन्। यदि मेरो लेखाइको शब्दले चाहिँ समुदायलाई कुनै पनि त्यस्तो किसिमको नराम्रो मतलब होइन मन दुखेको भएमा म यसै लाइभ मार्फत म माफी माग्न चाहन्छु। सबै समुदाय, सम्पूर्ण समुदायमा म माफी माग्न चाहन्छु। र हाम्रो साथी समथिङ के गजमेर हुनुहुन्छ, सरी मैले उहाँको नाम भन्न अहिले म
उहाँ प्रकाश गजमेर,
उहाँ जो यहाँ हेरिराख्नु भएको छ अथवा देख्नु भएको छ भनेदेखि चाहिँ म उहाँलाई पनि अनुरोध गर्न चाहन्छु। हजुर, प्रकाश गजमेरजी हुनुहुन्छ, उहाँलाई पनि म के अनुरोध गर्न चाहन्छु भने उहाँले पनि उहाँको आफ्नो वालमा हो, ठिक छ, अभियसली कुनै पनि समुदायमाथि कसैले प्रहार गर्यो भने म पनि मेरो केसमा म पनि त्यसमा डटेर लाग्न तयार छु। उहाँहरूलाई चाहिँ म त्यो पनि एउटा चाहिँ भन्न चाहन्छु होइन, कुनै पनि कसैले पनि कसैको समुदायमाथि, कसैको धर्म, कसैको भाषा, कसैको चाहिँ परम्परामाथि चाहिँ कसैले पनि आघात नपुर्याओस्, म यो भन्न चाहन्छु। र अर्को कुरा उहाँले जुन अभियसली मैले उहाँले एकदमै उहाँ म एकदमै रियली हार्टली एप्रिसिएट उहाँसँग, किनभने उहाँले जुन कुरा लेख्नु भएको थियो त्यहाँनिर च्याटमा पनि मैले बारम्बार भनेको थिएँ, मान्छे मान्छे एउटै हो, फरक किन भयो, श्रम चल्ने, सिप चल्ने, पानी नचल्ने भयो भनेर मैले रगत एउटै सबैको हुन्छ भनेर मैले लेखेको छु। हजुरलाई मैले स्क्रिनसट पनि पठाएको छु, त्यही ग्रुपमा मैले लेखेको कुरा हो। हेर्नुहोस्, म जस्तो सुकै अवस्थामा जहाँसुकै रहे पनि मैले समुदायको लागि नै हितकै लागि काम गरेको हो। यो शब्दलाई अतिरञ्जित यसरी बनाइयो जुन समुदायलाई मैले
निरजजी हजुर एकदमै जस्तो म ठ्याक्कै यही तपाईँले लेखेको पोइन्ट जुन कुरा अहिले सामाजिक सञ्जालमा एकदम भाइरल भएको छ नि होइन, हजुरलाई धेरैले गाली गर्नु भएको छ, कतिले चाहिँ यो
हजुर हजुर, त्यो यस्तो यस्तो भइदियो कि त्योभन्दा माथिको शब्द पनि कहीँ कसैले देख्नु भएन र त्योभन्दा मुनिका लेखाइ पनि कसैले देख्नु भएन, फरक त्यति भइदियो कि त्यति चिजले गर्दाखेरि त्यो त कहीँ आएको छैन। तर मैले हजुरलाई यो एउटा समुदायको हाम्रो सामुदायिक एउटा चाहिँ ग्रुपको च्याट थियो, यो ग्रुपको च्याट कहिले पनि बाहिर आउनु हुन्थेन, तर उहाँहरूले चाहिँ ठ्याक्कै समाचार दुई उहाँहरूले त्यो च्याट त्यति मात्रै स्क्रिनसट हालिदिनु भयो जहाँ चाहिँ त्यति लेखिएको थियो, त्योभन्दा तलका शब्दहरू हजुरसँग छन्, त्योभन्दा माथिका शब्दहरू पनि हजुरसँग छन्, मैले लेखेका कुराहरू हजुरले गर्न सक्नुहुन्छ।
एकदम यो यही शब्दलाई हजुरले अलिकति बुझाइदिनुहोस् न त, यो जुन कुराले अहिले अनि सामाजिक सञ्जालमा होइन पोर्चुगलका साथीहरूले नै
हजुर, यो शब्द चाहिँ मैले के भनेको भने अघि पनि मैले दोहोऱ्याएँ, जो परिवार बहिनी एकजना हुनुहुन्थ्यो, उहाँको पैसा चाहिँ एउटा चाहिँ गैर दलित मान्छेले खाएको थियो, त्यो मान्छेले खाएको कारणमा त्यो मान्छेलाई चाहिँ मैले खास भन्न खोजेको हो। तर यो शब्दले चाहिँ कस्तो भइदियो भने जस्तो मैले त्यहाँनिर लेखेकोमा चाहिँ समथिङ के छ भने मैले अहिले राम्रोसँग देख्न सकिनँ होइन।
यस्तै हजुर मै भन्छु है, यस्तै हो, परियार दर्जी नेपाली डडडट भए भरका झल्ला चट्टी अँगालेर हिँड्ने भन्नुभएको छ।
हजुर, त्यसमा चाहिँ के थियो भन्दाखेरि जस्तो परियार दर्जी भन्ने चाहिँ अलग्गै थियो, डट डट भन्ने पछाडिको अर्को भयभरको भन्ने चिज चाहिँ के थियो भने अरू नै थिए, ती चाहिँ अरू नै हुन्। जो मान्छे चाहिँ त्यो टाइपको हो र त्यो मान्छेले चाहिँ त्यो गर्छ भन्न खोजेको, उहाँको त्यो परिवारको चाहिँ परिवार बहिनीको चाहिँ पैसा खाइदिएको हो र ती डट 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 भन्ने चाहिँ अन्य व्यक्तिहरू हुन् भन्न खोजेको।
हजुर जस्तो सुन्नु न, अब हजुर जति बुझेको मान्छेले होइन, जस्तो जो व्यक्ति हो त्यसैलाई अब अलिकति उसैलाई नामै किटाएर या चाहिँ उसलाई चाहिँ होइन मेसेन्जरमा या चाहिँ उसलाई डाइरेक्ट भन्नुको सट्टा ग्रुपमा यसरी लेख्दाखेरि त यो त सिँगै समुदायलाई नै भन्ने कुरा बुझ्यो नि त होइन र?
त्यो चाहिँ यस्तो छ, हामी व्यक्तिगत रूपमा उहाँसँग म कुनै पनि सरोकार राख्दिनँ, किनभने उहाँले बारम्बार हामीमाथि प्रहार गरिराख्नु भएको कारणले गर्दाखेरि व्यक्तिगत रूपमा उहाँलाई होइन, उहाँ पनि त्यही ग्रुपमा हुनुहुन्छ, त्यही ग्रुपमा हुनुभएको कारणले गर्दाखेरि हो।
ए
र हाम्रो
भनेपछि परिवार बहिनीको जुन खाने
हजुर हो, त्यो स्क्रिनसट मैले यदि चाहनुहुन्छ भनेदेखि ती सब कुराहरू मसँग छन्, म प्रमाणको रूपमा पेस गर्न सक्छु, अघि त्यो कुराहरू छन्। तर म यो चाहन्न कि उहाँलाई मैले जो बहिनी हुनुहुन्छ उहाँलाई म ल्याएर विवादमा चाहिँ लिएर आउन चाहन्न, प्लिज। मैले
हजुर हजुर। अब जस्तो यो चाहिँ तपाईँको इन्टेन्सन होइन एउटा समुदायलाई लक्षित गर्ने, तर जुन ग्रुपमा लेखिएको कुराले त एउटा सिङ्गो अनि परिवार समुदायलाई नै ठुलो चोट पुग्ने गरी नै लेखिएको जस्तो देखिया छ नि त। ल एकचोटि हजुरले चाहिँ सम्पूर्ण समुदायलाई या चाहिँ
त्यो यस्तो भएछ लेखेको, मैले चाहिँ भने हजुर त्यो त्यसमा चाहिँ यो शब्दहरूलाई फेरि पनि मैले अब भन्न चाहेँ अघि पनि डट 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 भन्ने चाहिँ अरू नै थर्ड पार्टी हो, त्यो थर्ड पार्टी हो। र जुन जस्तो मानिलिउँ सपोज म खरेल हुँ भने मैले मलाई आफूलाई खरेल भन्न रुचाउँछु होइन, खरेल नै हुँ, मैले खरेलै लेख्छु। अथवा परियार भन्दा परियार कसैले पनि रिसाउन चाहिँ हुँदैन भन्छु म होइन। जस्तो कसैले चाहिँ जस्तो विक लेख्नुहुन्छ, विकले विक भन्दाखेरि नरिसाइदिनु भयो हुन्छ होइन, किनभने उहाँ जस्तो हाम्रो पूर्ण विक दाई हुनुहुन्छ, उहाँलाई विक भन्दाखेरि उहाँ रिसाउनु पनि हुन्न होला अवश्य पनि होइन। जस्तो शेर्पाहरू हुनुहुन्छ उहाँहरूलाई शेर्पा नै भनिन्छ, तामाङहरू हुनुहुन्छ उहाँहरूलाई तामाङ नै भनिन्छ। यसमा चाहिँ उहाँहरूले जात लेख्दाखेरि चाहिँ नरिसाउनु होला। तर ती डट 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 भन्ने चाहिँ अरू अरू व्यक्तिहरू हुन् जसको चाहिँ नाम नखुलाइएको हो, त्यति नै हो।
हजुर, जस्तो अब यो जुन एउटा लेखाइको हिसाबले त अब अहिले अब हजुर आफै पनि धेरै एउटा एजुकेटेड पर्सन हुनुहुन्छ होइन। अब अहिले नेपालमा चाहिँ अब यसरी चाहिँ कुनै पनि ग्रुप या चाहिँ एउटा व्यक्तिगत रूपमा पनि सिङ्गो समुदायलाई चाहिँ आघात पुग्ने गरी होइन यस्ता शब्दहरू लेखियो भने त्यो एउटा जातीय छुवाछुतको एउटा ऐन छ होइन।
यो केसमा चाहिँ यदि मैले अघि पनि भनिसकेँ, हजुर, यो केसमा चाहिँ मैले अघि पनि भनिसकेँ, यदि सिङ्गो समुदायलाई कुनै पनि आघात पर्न गएको, यदि यो मेरो शब्दले आघात पर्न गएमा म फेरि पनि माफी माग्न चाहन्छु।
हजुर, एकदम
साथै म हाम्रो प्रकाश गजमेरजीलाई
निकाल्नु भएको हजुर, जो जसले चाहिँ तपाईँको त्यो स्क्रिनसट गरेर निकाल्नु भएको छ, अहिले जसरी सामाजिक सञ्जालमा छाइएको छ यो कुरालाई होइन, जस्तो एउटा अब चाहिँ अन्तिम रूप दिनको लागि या चाहिँ होइन उहाँहरूसँग चाहिँ उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब यो विषयमा चाहिँ मैले यसको लागि यसको अन्तिम रूप लिनको लागि चाहिँ जुन मेरा लेखाइले गर्दाखेरि ती डट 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 भन्ने अरू नै पार्टी थिए, मैले फेरि पनि भने होइन, तिनीहरू अरू नै हुन् जसको नाम अहिले म खुलाउन चाहन्न होइन, तिनलाई भनेको हो मैले, ती पार्टीहरूलाई भनेको हो। जस्तो मैले चाहिँ दलित परिवार दर्जी भन्दाखेरि चाहिँ उहाँहरूले मन नदुखाइदिनु होला प्लिज, र समुदायलाई यदि आघात पर्न गएमा म फेरि पनि माफी माग्न चाहन्छु। साथै प्रकाश गजमेरजी यदि यो लाइभ हेर्दै हुनुहुन्छ भनेदेखि उहाँलाई पनि म रिक्वेस्ट के गर्न चाहन्छु भने उहाँले ती लेखिएका शब्दलाई त्यति चिजलाई मात्रै चाहिँ इङ्गित गरेर त्यसलाई चाहिँ हाइलाइटमा राखेर अतिरञ्जित कसैले पनि नगराइदिनु होला होइन। र अर्को कुरा मैले हजुरलाई के पनि भन्न चाहेँ भने जुन ग्रुपमा अहिले पनि भन्दै हुनुहुन्छ हाम्रो पूर्ण विकास दाई लगायत यही दलित समुदायका जति पनि अगुवाहरू हुनुहुन्छ उहाँहरूले भन्दै हुनुहुन्छ यो कुरा सकिसक्यो, उहाँले आम माफी मागिसक्नुभयो र उहाँको भनाइको तात्पर्य पनि त्यो होइन भनेर उहाँहरूले फाइनल गर्दा गर्दै पनि गैर दलितहरूले चाहिँ अझै पनि ओहो कति राम्रो भयो, यसले त माफी माग्यो, अझै माफी माग्नुपर्छ, दिनको 10 चोटि माफी मागिराख्नुपर्छ भन्ने जस्ता एकदमै त्यो किसिमको व्यवहारहरू गर्दै हुनुहुन्छ।
ग्रुपमै रियलाइज गरिसक्नु भएको छ,
हजुर,
त्यसपछिबाट रियलाइज गरिसक्नु भएको छ ग्रुपमै।
मैले ग्रुपमै रियलाइज गरेको छु र त्यसको स्क्रिनसट मैले हजुरलाई पनि पठाइसकेको छु। आम रूपमा मैले माफी मागिसकेको छु र जो साथीहरू अहिले चाहिँ गैर दलितहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ अझै पनि यसले अझै माग्नुपर्छ, दिनको 10 चोटि 12 चोटि माफी मागिराख्नुपर्छ भनेर चाहिँ उहाँहरू त्यसरी जुन लेखिराख्नु भएको छ, हाँस्ने लाफ रियाक्ट गर्नेदेखि लिएर उहाँहरूको चाहिँ कस्तो छ भन्दाखेरि एउटा ग्रुपै त्यस्तो टाइपको छ जसको काम भनेको चाहिँ त्यही नै हो। उहाँहरूको कामै भनेको मान्छेलाई यताको मान्छेलाई लडाउने र अर्को मान्छेलाई उचाल्ने, अर्कोलाई पछार्ने, उहाँहरूको कामै त्यही छ। त्यो भएको भएर त्यही ग्रुपले मात्रै त्यति गरिरहेको हो। त्यो ग्रुप चाहिँ दलित समुदायको ग्रुप होइन, त्यो चाहिँ गैर दलित समुदायकोले जसले चाहिँ हामीमाथि प्रहार गरेका छन्।
हजुर, जसरी लेखे पनि तर महसुस त भएको छ नि हजुरलाई होइन त?
यो लेखको कारणले गर्दाखेरि मैले फेरि पनि भने महसुस मैले गरेको छु, किनभने दलित समुदायको यदि मन कहीँ पनि आघात पर्न गएकोमा फेरि पनि मैले माफी मागेको छु। यो उहाँहरूलाई चाहिँ आघात मैले पुर्याउने कुनै पनि मेरो उद्देश्य होइन। जुन मैले ग्रुपमा जुन च्याटमा मैले जुन लेखेको कुरा छ त्यतिलाई मात्रै हाइलाइट गरेर अतिरञ्जित बनाइएको कुरा हो। अझै पनि मैले स्पष्ट पार्न के चाहेँ भने दर्जी परियार लगायत जो हुनुहुन्छ दलित समुदायको उहाँहरूलाई मैले त्यो किसिमले चाहिँ त्यस्तो नियतले मैले उहाँहरूलाई भनेको होइन। ती डट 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 पछाडिका जति व्यक्तिहरू छन् तिनी चाहिँ ती खराब हुन् भन्न मात्रै खोजेको हो। यसरी लिइदिनु होला भन्न चाहेँ।
हजुर, Thank you हजुर निरजजी। मैले पनि कस्तो भने यो
यहाँ हजुरको लाइभमा अझै मलाई चिन्ने धेरै साथीहरू पनि आउनुभएको रहेछ होइन, मलाई चिन्ने पनि हुनुहुन्छ, उहाँहरूले पनि उहाँहरूको कमेन्ट्स पनि मैले हेरिरहेको छु, धेरैजनाले लेख्नु पनि भएको छ मलाई चिन्ने जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई। इभन लाइभ अहिले जसले हेर्नुहुन्छ पोर्चुगलको हजुरले पोर्चुगलको कुनै पनि ग्रुपहरूलाई खोज्नु होला, नेपाली सोसाइटी पोर्चुगल, सहयोगी नेपाली मन पोर्चुगलदेखि अभियन्ता हुँ लगायत तपाईँको चाहिँ सहयोगी नेपाली मन पोर्चुगल, सहयोगी नेपाली समाज पोर्चुगल, my अग्रार ग्रुप लगायतका जति पनि ग्रुपहरूमा हेर्नुहुन्छ आजभन्दा 4 वर्ष अगाडिदेखि लेखेका मैले समुदायका लागि लेखेका कुराहरू भेट्नुहुन्छ। यही एउटै मात्रै शब्दले गर्दाखेरि मेरो 4 वर्षको मैले समाजका लागि गरेको कुनै पनि एउटा तपस्या, एउटा समाजको लागि निस्वार्थ सहयोग यति सानो शब्दले गर्दाखेरि आज यो स्थितिमा पुग्यो भनेदेखि अब मैले चाहिँ म आफैमा अलिकति कस्तो छ भन्दाखेरि हरेस पनि खाइसकेको छु।
अब यो अब
समाजमा मलाई तपाईँहरूको समुदायबाट म एकदम सहयोगको तपाईँको समुदायबाट हजुर तपाईँको समुदायबाट म सहयोगको आशा राखिरहेको छु।
तपाईँले पनि एउटा पाठ है।
प्लिज यसलाई अन्य समाजले मलाई सहयोग गरोस्, हामी सहकार्य गर्न सक्छौँ। तपाईँ लन्डनमा रहनुभएको छ, म पोर्चुगलमा रहेको छु। हामी जहाँसुकै संसारको, नेपालबाट कति साथीहरू हुनुहुन्छ होला अथवा संसारको जुनसुकै कुनाबाट हुनुहुन्छ, हामी सदैव सँगै। मेरो अभियान भनेको भोलि सहयोगी नेपाली मन लन्डन पनि हुनसक्छ, सहयोगी नेपाली मन माल्टा सञ्चालन भइरहेछ, सहयोगी नेपाली मन चेक सञ्चालन भइरहेछ भने भोलि सहयोगी नेपाली मन लन्डन पनि हामी सञ्चालन गर्दैछौँ, युके पनि सञ्चालन गर्न सक्छौँ। साथ पाऊँ सबैजनाको, यसरी नै सबैजनाले सामाजिक क्षेत्रमा लागौँ, सहयोग गरौँ। म त्यही भन्न चाहेँ। यो शब्दलाई मैले फेरि पनि प्रकाशजीलाई अझै पनि म अनुरोध गर्छु, प्रकाश गजमेरजीलाई, उहाँलाई म अझै पनि भन्छु, समुदायलाई आघात पर्न गएको भए म माफी माग्न चाहन्छु। जति पनि गरिएका पोस्टहरू थिए, उहाँहरूले जति पनि गर्नुभएका ती चिजहरू थिए, तीहरू हटाइदिनु होला। मैले जुन लेखिएको जुन समाचार थियो त्यो सेयर पहिलोचोटि सेयर गर्ने मान्छे पनि म नै हुँ, किनभने त्यसमा मैले कसैलाई पनि समुदायलाई आघात पुर्याउने गरेर लेखेको थिइनँ। उहाँहरूले सेयर गर्नुभयो भने मैले आफैले सेयर गरेको थिएँ। त्यो भएको भएर म अझै पनि भन्न चाहन्छु, समुदायलाई आघात पर्न गएको भए माफी मागेँ। र बाँकी अरू कुराहरू जस्तो तपाईँहरूले अझै पनि होइन हामीसँग हामी सहकार्य गर्न सक्छौँ मिलेर समुदायसँग। इभन म त चाहिँ यहाँको पोर्चुगलको जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ, जति पनि चाहिँ सहयोगी मतलब क्षेत्रीय वर्गीय राजनीतिक जति सङ्गठनहरू हुनुहुन्छ, म त्यही अनुपातमा म उहाँहरूसँगै बसेर अहिले पनि म काम गरिरहेको छु। फेरि पनि दोहोऱ्याउन चाहेँ, 35 वर्ष पुरा भएर 36 वर्ष लागेँ, विवेकले भ्याएर। म भन्न चाहेँ अघि के प्रब्लम, इन्टरनेटमा प्रब्लम भएको जस्तो लाग्यो यसमा।
हजुर।
यहाँनिर अझै पनि धेरै साथीहरूले कमेन्ट आएको छ, सकेसम्म नेपाली मन र समुदायको बिचमा अनावश्यक तर्क र लफडा गरेर चर्चा पाउने मनसाय निकै अहमवादी सोच जस्तो लाग्छ। यहाँनिर निकै चर्चा, कतिपय छोस्रा, कतिपय इख, कति वर्चस्व जमाउने किसिमको यस्ता यस्ता भनेर साथीहरूले लेख्नुभएको छ। हजुरहरूलाई मैले यो स्क्रिनसट यहाँ सेयर गर्न मिल्छ भने मैले सेयर गरिदिने भएँ। यो गैर दलित समुदायले चाहिँ यसरी उचालिरहेछ अहिले पनि, यहाँ सेयर गर्न मिल्छ भनेदेखि मैले कसरी गर्ने हो मलाई थाहा छैन होइन।
Thank you, हजुरले आफ्नो एउटा स्पष्टीकरण सँगसँगै जुन अब तपाईँले जुन इन्टेन्सनले त्यहाँ लेखे पनि होइन, बाहिर आइसकेपछि त्यो एउटा समुदायलाई चाहिँ चोट पुगेको पक्कै पनि छ र तपाईँ सार्वजनिक रूपमै होइन आए।
त्यही त मैले भनि नै सकेँ, समुदायलाई चोट पुगेको छ। यही समुदायमा बसेर म सामुदायिक व्यक्तित्व हुँ र समुदायमै बसेर समुदायकै हितका लागि काम गरेको छु। मैले भने विगत 4 वर्षदेखि मैले कुनै पनि जाति, वर्ग, भाषा, लिङ्ग र धर्म हेरेर होइन, मानवता हेरेर मैले सहयोग गरेको छु। प्रकाश गजमेर हेर्दैछु भनेर लेख्नु भएको छ। गजमेर सन्तोष आउनुभएको रहेछ है। मैले प्रकाशजी, सम्भवतः प्रकाशजी आउनुभएको छ भने अथवा सन्तोषजीलाई पनि भन्न चाहेँ, प्रकाशजीलाई चिन्नुहुन्छ भनेदेखि मैले उहाँहरूलाई यो बेलामा म फेरि पनि भन्न चाहन्छु, यो कुराहरूलाई चाहिँ यस्ता कुराहरूलाई चाहिँ अनावश्यक यो गैर दलितहरूले उठाएका कुरा हुन्। म्याडम, मैले हजुरलाई भनिसकेको छु, जो चाहिँ गैर दलित थिए उनीहरूले नै उठाएका मुद्दाहरू, उनीहरूले यो हजुरहरूलाई आघात परेको छ, मैले माने, निकाल ल्याउँदै लिएर आउनुभयो।
जातीय विभेद छुवाछुतका मुद्दा त दलितको मात्रै होइन, यो गैर दलितको पनि हो, त्यसमा सबैको साथ छ होइन।
हजुर हजुर, होइन होइन, मैले भन्न खोजेको यो विषयमा चाहिँ, मैले भन्न खोजेको चाहिँ यो विषयमा, जो यो विषय होइन, यो विषयमा त इभन मेरो केसमा म पनि लड्ने मान्छे हुँ, किनभने जस्तो कसैले पनि छुवाछुतको विरोध मेरो हरेक लेखहरूमा हेर्नु होला, त्यहाँनिर मैले भनेपछि एउटा मेरो योभन्दा अगाडिको एउटा मैले एउटा आर्टिकलमा के लेखेको थिएँ भने विदेशमा आएर जातीय राजनीति अथवा चाहिँ वर्गीय र क्षेत्रीय राजनीति कुनै पनि नगर्नु होला, हामी पहिला सुरु नेपाली हौँ, नेपालको झन्डा बोकेर हामी अगाडि बढ्नुपर्छ भनेर त्यो लेख्दाखेरि त्यो बेलामा पनि मलाई पत्रकारहरूले यति लामो यति ठुलो फोटो गरेर छापेर यति लामो समाचार छापिदिनु भएको थियो, यसले चाहिँ दलित के अरे चाहिँ जात जातको विभेद नगर्नु भन्छ भनेर होइन। अब जात जातको विभेद नगर्नु भन्दा पनि म चाहिँ हरेक टाइम उहाँहरूले चाहिँ यही कुराहरू निकालेर गर्नुहुन्छ। यो पोर्चुगलको समुदाय अलिकति त्यस्तै टाइपको, त्यस्तै किसिमको, मतलब उहाँहरूले चाहिँ त्यो समुदायमा पनि कोही चाहिँ त्यस्तो व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ त्यो गर्नुहुन्छ। समुदाय त एकदमै राम्रो छ, किनभने यही समुदायसँग बसेर म 4 वर्षदेखि चाहिँ यही समुदायमा मैले काम गरिरहेको हो। त्यो भएको भएर उहाँहरूले चाहिँ बारम्बार त्यही नै एउटै कुराहरूलाई चाहिँ उहाँहरूले यो जातीय कुराहरू उचाल्ने, अनि जसले उचाल्नुहुन्छ त्यो चाहिँ नि गैर दलित हुनुहुन्छ, अनि दलितहरूको लाई भन्यो है भनेर जस्तो कस्तो हुँदो रहेछ भने उहाँहरूले चाहिँ के चाहिँ भन्दाखेरि उहाँहरूलाई खिच्याउने किसिमले, ए तँलाई त यस्तो भनेको छ, तँलाई त त्यस्तो भनेको छ भन्ने जस्तो चाहिँ गर्ने, तर खिच्याउने एकदम डाउन गरेर बोल्ने उहाँहरूको चाहिँ बानी छ होइन। हरेक टाइम मैले यी ग्रुपका कुराहरूलाई चाहिँ मैले बाहिर कतिपय कुराहरू कस्तो हुन्छन् भने एउटा चाहिँ म जुन परिधिमा बसेर काम गरिरहेको छु ती सब त्यो परिधिले मलाई दिँदैन यी सब कुराहरू बाहिर लिएर आउनको लागि। त्यो भएको कारणले गर्दा मात्रै हो मैले सबै कुराहरू चाहिँ हाम्रो यहाँनिर भएका आन्तरिक कुराहरूको बारेमा चाहिँ मैले धेरै डिस्कसन यहाँ गर्न पनि चाहिनँ, नगर्दा राम्रो हुन्छ। आन्तरिक भनेको मतलब
तपाईँले जुन तरिकाबाट लेखे पनि होइन, मैले फेरि पनि दोहोऱ्याएँ, त्यो सिङ्गो एउटा समुदायलाई चाहिँ निकै नै ठुलो त्यो आघात पुगेको छ होइन। कानुनी रूपमा एउटा छुवाछुत जातीय विभेदलाई दण्डनीय भनेर ऐन बनेको, संविधानले घोषणा गरेको अवस्थामा नि तपाईँहरू जस्तो शिक्षित युवाहरूले चाहे त्यो ग्रुप होस् चाहे मेसेन्जर होइन, एउटा इन्टरनेटमा
सन्तोष गजमेरजीलाई मैले फेरि पनि भन्न चाहेँ, उहाँले लेख्नुभएको रहेछ। हजुर, सन्तोष गजमेरजी, मैले फेरि पनि भन्न चाहेँ, उहाँले लेख्नुभएको रहेछ आजको जस्तो प्रतिक्रिया आएको भए हिजो समाधान हुने कुरा थियो भनेर उहाँले लेख्नुभएको छ।
हजुर
मैले फेरि पनि भन्छु सर, लेखिएका कतिपय शब्दहरूले भाव बोक्न सक्दैनन्। यदि कोही व्यक्तिले मलाई यसरी नै फोनमा आएर कुराकानी गर्नुभएको भए, हो जस्तो मैले म्याडमसँग कुराकानी गरेँ, यदि कसैले पनि मसँग जतिजनाले आएर फोनमा कुराकानी गर्नुहुन्छ उहाँहरूलाई मैले मेरो आफ्नो तर्फबाट कम्प्लिटली मैले हार्टली welcome गर्छु। उहाँहरूलाई मैले भन्न सक्छु, लेख्दाखेरि कतिपय शब्दहरू कस्तो हुन्छन् भने त्यो शब्दहरूमा जस्तो हामीले अचम्ममा ओहो भन्दाखेरि कसैलाई ओहो हेलो भने जस्तो पनि सुनिन्छ, ओहो भन्दाखेरि हातबाट केही चिज खस्छ, त्यो शब्दहरूको चाहिँ तपाईँको एक्सप्रेसनले पनि धेरै फरक पार्दो रहेछ। खास यो लेखिएको शब्दहरूमा त्यो भएको थियो, तपाईँहरूले अन्यथा नलिदिनु होला। फेरि पनि भने समुदायमा आघात गर्न गएको माफी मागेँ। र अर्को कुरा, फेरि पनि हामी यही समुदायमा, यही समुदायमा बसेर काम गर्न चाहन्छु। जस्तो नेपालमा एउटा कुरा जोड्न चाहेँ, हुन त म त्यत्रो ठुलो महामहिम केही पनि होइन, ठुलो व्यक्ति तपाईँको चाहिँ संसारकै अब एकदम ठुलो व्यक्ति, उत्कृष्ट व्यक्ति पनि होइन, तर के चाहिँ जस्तो नेपालमा तपाईँको चाहिँ कतिपय हाम्रो नेपालको राजनीतिकरण अथवा चाहिँ हरेक चिजहरूले गर्दाखेरि कतिपय व्यक्तिहरू यसरी नै समाजबाट सामाजिक क्षेत्रमा काम गर्दा गर्दै पलायन हुनुपर्ने स्थिति, हुनु परेको स्थिति थियो। यो मेरो अर्थमा चाहिँ नहोस्, किनभने मैले यो खुट्टा यहाँनिर छोडेँ भनेदेखि यहाँनिर ठग र दलालले नै पोर्चुगल सिद्ध्याउँछन्। यो कुराहरूमा तपाईँहरूले चाहिँ एकदमै तपाईँहरूले मनन गर्नुहोला। यो कुरा हाम्रो के अरे सन्तोषजीलाई राम्रोसँग थाहा छ, जुन जुन केसको लागि म जुन मुद्दाको लागि लडिरहेको छु, सहयोगी नेपाली मन पोर्चुगल भनेको हाम्रो एउटा चाहिँ इन्फर्मेसन जानकारी दिने मात्रै होइन, एउटा सफाइ अभियान हो पोर्चुगलमा। हामी सफाइ अभियान विगत 4 वर्षदेखि गरिरहेका छौँ। यसमा चाहिँ समाजमा भएका गलत कुरीति, कुसंस्कार अथवा चाहिँ कसैले ठगी, लुटपाट जस्ता कुराहरूलाई चाहिँ हामीले अन्त्य गर्नको लागि भनेर हामीले सञ्चालन गरेका हौँ।
हुन्छ निरजजी, फेरि पनि पोर्चुगल निवासी जति पनि दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरूको आफ्नो खालको एउटा सङ्घ संस्था छ होइन, तपाईँहरू फेरि पनि सहकारी फेरि पनि
ए प्रकाशजी, सन्तोषजीको नामबाट आउनुभएको छ, उहाँ प्रकाशजी नै हुनुहुन्छ। प्रकाशजी, मैले तपाईँको यहाँ नम्बर चाहिँ मैले पाएँ, म नोट डाउन गर्छु।
हजुर
यो कसरी लिने हो मलाई थाहा छैन। अघि म लाइभमा यो पहिलोचोटि हो मेरो लाइभ, म आउँदै आउँदिनँ, आजसम्म म टिभीमा आएको छैन। अघि मलाई एकदमै अप्ठ्यारो लागिरहेछ।
हजुर
म आजसम्म टिभी, समाचार, पत्र पत्रिका केहीमा पनि आएको छैन म। यो कारणले गर्दाखेरि म यसरी समाचार, टिभी, पत्र पत्रिकामा नआएको कारणले गर्दाखेरि मलाई अप्ठ्यारो भइरहेछ।
हजुर हजुर, यो लाइभ सकिएपछि पनि हजुरले त्यो सबै कमेन्टहरूलाई नोट गर्न सक्नुहुनेछ र जुन विषय थियो है, फेरि पनि मैले सम्पूर्ण विश्वभरिबाट पोर्चुगल निवासीदेखि
हजुर, ठिकै छ प्रकाशजी। प्रकाशजी, म तपाईँसँग सम्पर्क गर्छु है, तपाईँसँग म सम्पर्क गर्छु। यसैबाट भन्न चाहेँ प्रकाश गजमेर, मैले तपाईँलाई हेरेको छु, तपाईँको फेसबुकबाटै म तपाईँसँग सम्पर्कमा आउन चाहन्छु। अहिले म थोरै एउटा कामले गर्दाखेरि, इमर्जेन्सी कामले गर्दा बाहिर निस्किनु पर्ने, त्यही भएर म्याडमलाई अघि मैले भनेको थिएँ अलिकति चाँडै मतलब गरिदिनु भएको ठिक हुन्छ भनेर है।
हुन्छ निरजजी, ल सुन्नुहोस् मेरो कुरा है, ल सुन्नुहोस् है, यो प्रकाशजीले पनि हेर्नु भएको छ, पोर्चुगल निवासीदेखि लिएर विश्वभरि सबैले हेर्नु भएको छ र यो जुन विषय उहाँ निरजजीले चाहिँ एउटा ग्रुपमा भन्नुभएको थियो,
हजुर हजुर, लगभग 165जना देखिरहेको छु मैले हेर्दै हुनुहुन्छ।
यो लाइभ मार्फत उहाँले चाहिँ समुदायसँग माफी पनि माग्नु भएको छ। म प्रकाशजीहरूसँग पनि पछि म यो लाइभ पछि जोडिनेछु र सबैले यो सुन्नु भएको छ। सबैभन्दा कहिलेकाहीँ मान्छेमा चाहिँ के हुन्छ भने आफूले जुन एउटा इन्टेन्सनले भनेको
धेरैजनाले कतिजनाले चाहिँ कमेन्ट्समा अलिकति धेरै कुराहरूलाई
निरजजीले चाहिँ उहाँले भएको हो अनि यो समुदायलाई आघात हुने गरी लेख्नु भएको हो, बोल्नु भएको हो र चाहिँ उहाँले फेरि माफी पनि माग्नु भएको छ र यो समयको लागि निरजजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो लाइभबाट म बिदा हुन चाहन्छु है त। नमस्ते, नमस्ते निरजजी है त।
तपाईँले अन्तिममा चाहिँ एउटा शब्द अलिकति त्यहाँनिर गलत भन्नुभयो, समुदायलाई मैले आघात पर्न गएकोमा म माफी चाहन्छु भने, तर समुदायलाई आघात तपाईँले फिल गर्नुभएको छ भने म फेरि पनि माफी माग्न चाहन्छु। तर मेरो शब्दको भाव भनेको समुदायलाई आघात पर्ने किसिमले समुदायलाई टार्गेट गरेर लेखिएको चाहिँ होइन। यो कुरा प्रकाशजी जो हुनुहुन्छ पोर्चुगलबाट, प्रकाशजीलाई राम्रोसँग थाहा छ, प्रकाशजीलाई राम्रोसँग थाहा छ पोर्चुगलबाट, उहाँले मलाई चिन्नुहुन्छ है।
हजुर है, त्यो समुदायलाई चोट चाहिँ पुगेको हो है, उहाँ हाम्रो आत्मसम्मानमा चोट चाहिँ पुगेकै हो। तपाईँले जे लेख्नु भएको छ, तपाईँले जुन महसुस गरेर रियलाइज गर्नु त्यो ठुलो
मैले फेरि पनि यो कुरालाई दोहोऱ्याउनु पर्यो, कन्टिन्यू मैले फेरि पनि गर्छु, किनभने जसको चाहिँ जुन समुदाय, तपाईँकै समुदायको जो एकजना बहिनी हुनुहुन्थ्यो, उहाँको पैसा 1 लाख रुपियाँ कसैले खाइदिएको थियो, त्यो पैसा मैले गराइदिएको र उहाँ यस्तो थियो भनेर त्यो भन्दाखेरि चाहिँ त्यो व्यक्तिलाई मैले खास भन्न खोजेको, त्यो उहाँको जो बहिनीलाई होइन कि जो व्यक्तिले खाएको थियो त्यो व्यक्तिलाई भन्न खोजेको।
व्यक्ति नै तपाईँले एउटा व्यक्ति इङ्कित गरिदिएको भएदेखि यत्रो ठुलो यो लफडै हुन्थेन नि त, सामाजिक सञ्जाल थिएन है।
त्यो नाम यस्तो हुन्थ्यो म्याडम, त्यहाँ चाहिँ नाम खुलाउन नमिल्ने, किनभने यहाँ नाम खुलाइयो भनेदेखि अर्को लफडा हुने भएको कारणले गर्दाखेरि।
डडडड त समुदायले बुझ्ने भएन नि त निरजजी, होइन?
हजुर
हो, तपाईँले कुनै एउटा परिवार बहिनीलाई उद्धार गर्नुभयो त हामीले तपाईँलाई thank you पनि भन्छौँ, तर त्यो डडडड त परिवार समुदायले, सिङ्गो समुदायले बुझ्ने कुरा भएन नि त। त्यहाँ त डडडड अनि यस्तो भन्दा त त्यो त सिङ्गो समुदायमाथि नै त्यो प्रश्न उठ्यो, अपमान भयो। र जुन कुरा तपाईँले अहिले क्लियर बुझाइदिनु भयो, सामाजिक सञ्जालमा बुझाइदिनु भयो, तपाईँले रियलाइज गर्नुभयो, त्यो नै ठुलो कुरा हो, होइन? अनि मैले यति भन्दै फेरि पनि मैले प्रकाशजीहरूसँग जोडिनेछु।
हजुर
यो विषय अब तपाईँले यति भनिसकेपछि टुङ्गिएको छ, होइन? कहिलेकाहीँ हामीले जुन हिसाबले बोलिन्छ कहिले बुझाइमा फरक हुन सक्छ, जे भए पनि तपाईँले चाहिँ एउटा माफी माग्नु समुदायप्रति चाहिँ, होइन, जुन एउटा फेरि पनि सम्मान व्यक्त गर्नु त्यो ठुलो कुरा हो भन्दै म पनि यो बिदा हुन्छु है।
हजुर
लाइभ पनि धेरै लामो भयो प्रकाशजी, thank you so.
हस् हस् हस्, नमस्कार।